दर्शकवृन्द नमस्कार। अहिले हाम्रो देशमा चुनावी सरगर्मी बढेको छ, तर तपाईहरुलाई आज म भने चुनावभन्दा अलिक फरक खालको माहौलमा लान गइरहेको छु। आज मसँग नेपाली एउटा युवा विद्यार्थी जो चाहिँ चाइनामा इन्जिनियरिङ पढेर ब्याचलर गरेर आएर नेपालमै केही समय काम गरेर फेरि स्ट्रक्चरल इन्जिनियरिङमा मास्टर्स गर्नको लागि चाइनामा पढिराख्नु भएको छ। अहिले नेपाल फर्केर आउनु भएको छ यही चुनावको माहौलमा पनि। यही बिचमा उहाँसँग उहाँले देखेको चाइनाको विकास र नेपालमा हुन सक्ने भोलि सम्भावनाको विषयमा केही छलफल गर्न गइरहेको छु। स्वागत छ मनुजी।
हस्, धन्यवाद, नमस्कार।
तपाईँ पहिलोचोटि जब चाइना पुग्नुभयो, त्यहाँ पुग्दाखेरि तपाईँलाई कस्तो महसुस भयो? कुन ठाउँमा गएर बस्नुभयो? चाइनाको कुन सहरमा गएर बस्नुभयो?
म चाहिँ पहिलोचोटि 2016मा चाहिँ चाइनाको साङ्घाई सहरमा स्थित थोङ्जी युनिभर्सिटीमा चाहिँ ल्याङ्ग्वेज पढ्न गएँ र त्यहाँ एक वर्ष मैले चिनिया भाषा ल्याङ्ग्वेज सकेपछि चाहिँ म ब्याचलर पढ्नको लागि, सिभिल इन्जिनियरिङ पढ्नको लागि चाहिँ चच्याङ प्रोभिन्सको चच्याङ युनिभर्सिटीमा चाहिँ म 4 वर्ष आफ्नो चाहिँ ब्याचलर अफ सिभिल इन्जिनियरिङ अध्ययन सकेर त्यसपछि नेपाल आएँ। नेपाल आइसकेपछि केही समय म यताको चाहिँ हाम्रो जुन एसियन हाइवे प्रोजेक्टहरूमा काम गरेँ र काम गर्ने सिलसिलामा चाहिँ मैले हिजोको दिनमा पढ्दै गर्दा देखेको चीन र काम गर्दै गर्दा देखेको मेरो नेपाल पछि चाहिँ फेरि मैले चाहिँ अझै देश विकासको लागि चाहिँ नयाँ सुरुवात गर्नुपर्छ र अझै राम्रो गर्नुपर्छ भन्ने काम गर्दै गर्दा चाहिँ मलाई महसुस भइसकेपछि चाहिँ म फेरि पुनः चाइनाको थेन्जिङ युनिभर्सिटीमा चाहिँ स्ट्रक्चरल इन्जिनियरिङमा चाहिँ मास्टर्स अध्ययन गरिरहेको छु र फर्स्ट सेमिस्टर सकेर चाहिँ म अहिले यो बिदामा म नेपाल आएको छु। यो त्यही समयमा चाहिँ अहिले चुनावी माहौल पनि भइरहेको छ र म देशको विभिन्न ठाउँमा पूर्वदेखि पश्चिमसम्म चाहिँ के रहेछ त हाम्रो यो चुनावी माहौल, अहिले के रहिरहेको छ त हाम्रो देशमा, किन यस्तो भयो भनेर चाहिँ म बुझ्नका लागि चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ पुगिरहेको छु र देखिरहेको पनि छु र सामान्य हाम्रा मतदाताहरूसँग पनि अन्तर्क्रिया पनि गरिरहेको छु।
ठिक छ, तपाईँ घुमिरहनु भएको छ। तपाईँ चाइना गएपछि चाहिँ हामीले सामाजिक सञ्जालमा देखेको सुनेको भन्दा वास्तविक चाहिँ चीन चाहिँ कति फरक रहेछ, के रहेछ, कस्तो महसुस गर्नुभयो?
यसमा हेर्ने हो भनेपछि हामीले सामाजिक सञ्जालमा हेरेको चीनलाई हेर्नुभन्दा पहिले उनीहरूको इतिहासलाई चाहिँ बुझ्न हामीले एकदमै जरुरी छ, किनकि जे हामीलाई देखाइन्छ त्यो मात्र अहिले नै भएको, आज नै भएको हो र हिजो पनि त्यस्तै थियो भन्ने कुरा चाहिँ कदापि हुन सक्दैन। र अहिलेको यो चीन बन्नमा चाहिँ यिनीहरूको इतिहासलाई चाहिँ हामीले बुझ्न, अध्ययन गर्न र त्योबाट चाहिँ सिक्न एकदम जरुरी छ। अब यसकै प्रसङ्गमा कुरा गर्ने हो भने हामीले चाहिँ चिनिया कम्युनिस्ट पार्टीको नेतृत्व चाहिँ बाट चाहिँ सुरुवात भएको चीनको विकासलाई चाहिँ बुझ्न जरुरी छ। त्यही कुरामा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ चीनको कम्युनिस्ट पार्टी 1921मा चाहिँ स्थापना भयो। त्यतिखेर चाहिँ कस्तो व्यवस्था थियो भनेपछि 1912 भन्दा अगाडि चाहिँ एउटा राजतन्त्र तन्त्रात्मक एउटा व्यवस्था थियो। त्यसपछि चाहिँ 2012 पछि चाहिँ गणतान्त्रिक व्यवस्था थियो, जसको नेतृत्व चाहिँ हाम्रो चाहिँ सन यात-सेनको पार्टीले पनि गरिरहेको थियो। पछिको नेतृत्व चाहिँ चेङ काइसेक हुनुहुन्थ्यो र 1921मा स्थापना भएको कम्युनिस्ट पार्टीले चाहिँ देशको चाहिँ त्यो पार्टीले चाहिँ हित गर्दैन भनेर चाहिँ जनताहरूको मनोभावना बुझ्दै, जनताहरूको चाहिँ इच्छा र आकाङ्क्षा र चाहनाहरूलाई चाहिँ पुरा गर्दै, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको चाहिँ जुन चीनभित्र भएको त्यो दमनको चाहिँ घोर घोर विरोध गर्दै र त्यसलाई चाहिँ हामीले चाहिँ बाहिरी शक्तिहरूको हस्तक्षेपलाई चाहिँ रोक्नुपर्छ भनेर जसरी कम्युनिस्ट पार्टीहरूले चाहिँ राष्ट्रियतालाई चाहिँ मजबुत बनाएर पार्टी कम्युनिस्ट पार्टीकै नेतृत्वमा मात्र चीनको व्यवस्था चाहिँ चीन चाहिँ एक रहन सक्छ र अगाडि बढ्न सक्छ भन्ने हिसाबले चाहिँ उनीहरूले चाहिँ 1921बाट स्थापना गर्दै गर्दै 1949मा चाहिँ चेयरम्यान माओको नेतृत्वमा चाहिँ पिपुल्स रिपब्लिक अफ चाइना चाहिँ घोषणा भयो र स्थापना पनि गरे। स्थापना गरिसकेपछि चाहिँ त्यो स्थापना गर्ने बेलासम्म चाहिँ कम्तीमा 20 देखि 21 वर्ष चाहिँ समय लाग्यो, किनकि त्यो कुनै कुरा पनि एकैचोटि भइहाल्छ भन्ने कुरा हुँदैन। त्यसको लागि प्रक्रिया चाहिन्छ। त्यो प्रक्रियाहरू पुरा गर्दै गर्दै जनताहरूको भावना बुझ्दै र समग्र देशलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले चाहिँ लागेर चाहिँ त्यो 20 देखि 21 वर्ष जति लाग्यो कम्युनिस्ट पार्टी स्थापना गर्न। र कम्युनिस्ट पार्टी स्थापना भइसकेपछि चाहिँ त्यसपछि चाहिँ उहाँहरूले चाहिँ यो साम्राज्यवादीहरूको अन्त्य र एउटा अब समाजवादको चाहिँ जित भनेर चाहिँ उहाँहरूले चाहिँ नयाँ तरिकाले चाहिँ त्यसपछि त्यहाँको चाहिँ चीनको चाहिँ शासन व्यवस्था चाहिँ स्थापित भयो र त्यही अनुसार चाहिँ अगाडि बढ्दै गयो। बढ्दै जाने क्रममा चाहिँ 49 देखिको र 78 सम्मको समयमा चाहिँ ठुला ठुला पोलिसीहरू आए। उनीहरूले चाहिँ आफूलाई नै अब हिजोको दिनमा भएका विकृतिहरूलाई चाहिँ अन्त्य गर्नु थियो, किसानहरूका मुद्दाहरूलाई चाहिँ अगाडि बनाएर चाहिँ किसानहरूको चाहिँ इच्छा आकाङ्क्षाहरू पुरा गर्नुपर्ने थियो, सम्राटहरूको चाहिँ जमिनदार वर्गलाई चाहिँ परास्त गर्दै चाहिँ आम जनताहरूमा चाहिँ गरी खाने वर्गहरूको लागि चाहिँ नेतृत्व गर्नुपर्ने थियो, उनीहरूलाई चाहिँ स्थापित गर्नुपर्ने थियो, कल कारखाना उद्योगहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने थियो, हरेक सेक्टरहरूमा क्षेत्रहरूमा चाहिँ सुधारका कार्यक्रमहरू लिएर आउनु पर्ने थियो भनेर यो कुराहरू चाहिँ उहाँहरूले त्यो समयभित्र गर्नुभयो। र त्यही समयमा चाहिँ उहाँहरूले चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूसँग पनि, तत्कालीन समयका अन्तर्राष्ट्रिय शक्तिहरूसँग पनि एउटा सम्बन्धको विस्तार चाहिँ माओको नेतृत्वमा हुन गयो। र त्यो चाहिँ पहिलो चाहिँ सम्बन्ध सुधार चाहिँ 1972मा चाहिँ पहिलोचोटि तत्कालीन अमेरिकाका राष्ट्रपति रिचर्ड निक्सन चाहिँ पहिलो पटक चाहिँ चीनमा आउनुभयो र त्यो चाहिँ एकदम एउटा सकारात्मक सुरुवात पनि थियो, जो कि दुई हाम्रो छिमेकी राष्ट्र चीन र चीन भयो र त्यस्तै चाहिँ चीनले चाहिँ सम्बन्ध अमेरिकासँग राख्नु भनेको काहीँ न काहीँ हाम्रो लागि पनि एउटा सकारात्मक समय भएको थियो होला त्यति बेला। त्यस्तै गर्दै चाहिँ त्यसपछि त्यो चरण एउटा दोस्रो चरण भयो, जुन कि सामाजिक चरणहरूलाई चाहिँ उहाँहरूले पुरा गर्दै सबै चाहिँ व्यवस्थित गर्दै चाहिँ उहाँहरूले चाहिँ अब चाहिँ अझै चीनलाई चाहिँ नयाँ ढङ्गले चाहिँ अगाडि बढाउनु पर्छ। आर्थिक सुधारका जगहरू बसिसकेका थिए, त्यसलाई चाहिँ अझै तीव्र गरेर लानुपर्छ। त्यो सँगसँगै चाहिँ भौतिक पूर्वाधार विकासहरूमा पनि चाइनाहरूलाई चाहिँ समग्र चाइनाहरूको विभिन्न प्रान्तहरूमा चाहिँ जोड्नुपर्छ भनेर चाहिँ हाम्रो 78मा चाहिँ आउनुभएको कम्युनिस्ट पार्टीको नेतृत्वमा आउनुभएको दङ स्याओपिङले चाहिँ त्यसपछि चाहिँ उहाँले चाहिँ एउटा नयाँ कन्सेप्ट डेभलप गर्नुभयो। त्यसलाई चाहिँ फोर मोडर्नाइजेसन थ्योरी पनि भन्छ। त्यसमा चाहिँ एग्रिकल्चरदेखि लिएर हेल्थ सेक्टरदेखि लिएर अनि यो टेक्नोलोजीहरू भयो अनि यो डिफेन्सहरूमा चाहिँ उहाँहरूको चाहिँ एकदम ठुलो चाहिँ उहाँले चाहिँ फोकस गर्नुभयो। त्यो सँगसँगै पूर्वाधार विकासमा पनि अब फास्ट ट्र्याक भयो अनि रेलवेको प्रोजेक्ट भयो अनि औद्योगिक क्षेत्रहरूको विकास, यो कुरामा पनि धेरै चाहिँ सुधारहरू लिएर आउनुभयो। त्यसलाई नै हामी चाहिँ खास गरी भन्दाखेरि चाहिँ 78को समयदेखि चाहिँ यता चाहिँ त्यो चाहिँ पूर्वाधार विकासको चाहिँ उहाँहरूको चाहिँ एउटा चाहिँ नयाँ चरणमा चिनिया कम्युनिस्ट पार्टी सँगसँगै चाइना चाहिँ नयाँ वेमा चाहिँ अगाडि बढ्यो भनेर चाहिँ त्यो हामी देख्न सकिन्छ। र त्यो कतै न कतै मैले चाहिँ त्यहाँ बसेको कारणले, त्यहाँ पढेको कारणले पनि त्यो महसुस गर्न पाएँ। त्यसपछि चाहिँ उहाँहरूको त्यो आउँदा आउँदै उहाँहरूको त्यो डेडिकेसन, सर्वप्रथम त उहाँहरूको डेडिकेसनलाई चाहिँ हामीले मान्नुपर्छ। त्यो डेडिकेसनले गर्दा उहाँहरू 2010मा जापानलाई उछन्दै विश्वको दोस्रो अर्थतन्त्रमा चाहिँ स्थापित हुन पुग्नुभयो। त्यो स्थापित हुनका लागि त उहाँहरूले त्यत्रो 30-32 वर्ष त एकदम ठुलो ठुलो मेहनत गर्नुभयो। जे जे चाहिने हो त्यसका प्रक्रियाहरू पुऱ्याउँदै आफ्नो कामहरू अगाडि बढाउनु भयो। त्यो प्रक्रियाहरू पुराको कारणले गर्दा नै 2010सम्म आउँदाखेरि उहाँहरू चाहिँ विश्वको दोस्रो अर्थतन्त्रात्मक देशमा स्थापित हुनुभयो। त्यस चरणपछि चाहिँ को नेतृत्वमा आउँछ हाम्रो सी जिनपिङ। उहाँ चाहिँ अहिले वर्तमान राष्ट्रपति पनि हो हाम्रो चीन सरकारको। र उहाँ आउने बित्तिकै उहाँले पनि एउटा अबको हिजोको दिनमा भएका हाम्रा राम्रा कुराहरूलाई चाहिँ संस्थागत गर्दै अब चाहिँ हाम्रो आवश्यकता के भन्ने प्रश्न त हुन्छ नि त। नेतृत्वले दिन सक्ने भनेकै कुरा त्यही हो। भनिसकेपछि उहाँले चाहिँ एउटा बिआरआईको कन्सेप्ट ल्याउनु भयो, कनेक्टिभिटी सबलाई जोड्ने। अब हामी चीन विश्वकै दोस्रो अर्थतन्त्रात्मक देश भइसकेपछि हामी आफूमा मात्र सीमित नभएर हामीले हाम्रा छिमेकीहरू र छिमेकीहरू सँगसँगै यो विश्वलाई नै हामीले चाहिँ जोड्नुपर्छ, चीनसँग चाहिँ सम्बन्ध विस्तार गर्नुपर्छ, हामी मात्र बनेर हुँदैन, हामीले अरू सबैलाई बनाउनुपर्छ भनेर उहाँहरूले त्यो बिआरआई जस्तो कन्सेप्ट पनि लिएर आउनुभयो। र अझै जो जसले त्यो बिआरआईको मर्म बुझ्नुभयो, त्यसको चाहिँ इथिक्स के हो, उहाँ त्यसमा जोडिएपछि चाहिँ कति के के हुन्छ, राम्रो हुन्छ भन्ने कुराहरू जसले महसुस गर्नुभयो, जहाँको जुन देशको नेतृत्वले त्यसलाई महसुस गर्यो र ती देशहरूलाई आज हामीले हेर्दाखेरि काहीँ न काहीँ त्यो देशमा चाहिँ आर्थिक रूपमा चाहिँ र भौतिक रूपमा चाहिँ काहीँ न काहीँ त्यो सुधार भएको चाहिँ हामीले देख्न पनि सक्छौँ। त्यो सँगसँगै उहाँले चाहिँ अबको व्यवस्था भनेको व्यवस्थात्मक परिवर्तन भनेको त्यसलाई चाहिँ नयाँ तरिकाले, नयाँ ढङ्गले र नयाँ जेनेरेसनले सोच्ने गरी चाहिँ उहाँहरूले एउटा कन्सेप्ट, एउटा नयाँ आइडियोलोजी पनि त्यहाँ डेभलप गर्नुभयो। त्यसलाई चाहिँ हामीले भन्दाखेरि चाहिँ सोसियलिजम विथ चाइनिज क्यारेक्टरिस्टिक्स भनिन्छ। त्यसका भोल्युमहरू पनि 1 2 3 4 5 सम्म आइसकेका छन् र त्यसमा त्यसको त्यो किताबको त्यो दस्तावेजको अर्थ के हो भने चाहिँ चिनिया विशेषताको समाजवाद। हामी आफ्नो विशेषतालाई मा टेकेर मात्र देशको चाहिँ हामी चाहिँ भलो गर्न सक्छौँ र हामी आफ्ना जनताहरूलाई चाहिँ खुसी पार्न सक्छौँ र तब मात्र हाम्रो देश चाहिँ समृद्धि हुन्छ, सुखी हुन्छ र हामी सम्पन्न हुन्छौँ। हामी सम्पन्न भइसकेपछि हामी देशभन्दा बाहिरकालाई पनि हामी चाहिँ एउटा नयाँ तरिकाको चाहिँ एउटा सुधारमा उहाँहरूलाई पनि सहयोग गर्न सक्छौँ र उहाँहरूलाई पनि विकासमा चाहिँ हातेमालो गरेर चाहिँ उहाँको अर्थतन्त्र पनि अगाडि बढाउन सक्छौँ भन्ने जुन कन्सेप्ट छ, यो कुरालाई चाहिँ हामी सबैले चाहिँ आत्मसात पनि गर्नुपर्छ।
त्यही भएर चीन आजको दिनमा आइपुगेको छ। नेपालमा पनि हेर्नु, व्यवस्था बदलियो, शासकहरू बदलिए, तर जनताको अवस्था अहिले पनि उस्तै छ। नेपालको राजनीतिक दलहरूले राजनीतिक क्रान्ति त गरे, तर आर्थिक क्रान्ति गर्न नसकेको हो जस्तो लाग्दैन तपाईँलाई?
हो, यसमा तपाईँले ठिक प्रश्न गर्नुभयो। जुन हामीले राजनीतिक क्रान्ति त भयो, हामीले राजनीतिक सफलता त हासिल गऱ्यौँ, विभिन्न चरणमा हामीले ती कुराहरू प्राप्त गऱ्यौँ, तर अहिलेको वर्तमान आवश्यकतालाई चाहिँ हामीले चाहिँ काहीँ न काहीँ बुझ्न नसकेको हो कि कुनै न कुनै हाम्रो नेतृत्व, जस्तै अब भन्नै पर्दा 74 सालमा चाहिँ केपी ओली प्रधानमन्त्री हुँदाखेरि चाहिँ उहाँले चाहिँ काहीँ न काहीँ पूर्वाधारको कन्सेप्टहरू चाहिँ अब चाहिँ हामी राजनीतिक चरण चाहिँ हामीले पुरा गऱ्यौँ र अब हामी चाहिँ आर्थिक समृद्धिको यात्रामा चाहिँ अगाडि बढ्नुपर्छ, त्यो चरणमा हामी गइसक्यौँ। अब त्यो हिसाब त्यो कुरालाई मात्र हामीले लिएर चाहिँ हामी चाहिँ नयाँ नेपाल र सुखी नेपाली, समृद्ध नेपाल बनाउन सक्छौँ भन्ने जुन उहाँको जुन त्यो भिजन थियो, त्यो भिजन चाहिँ एकदम ठिक हो। तर त्यसमा चाहिँ काहीँ न काहीँ कार्यान्वयनमा चाहिँ समकालीन नेतृत्व, समकालीन नेताहरूले चाहिँ त्यसको मर्म चाहिँ अलिकता नबुझेको जस्तो चाहिँ मैले चाहिँ त्यो अध्ययनले मैले पाएको छु। राजनीतिक मतभिन्नता थियो, त्यो बेग्लै कुरा हो, तर आर्थिक कुरामा चाहिँ काहीँ न काहीँ नयाँ कुरा आउँछ भने चाहिँ त्यो कुरालाई पनि समकालीन नेतृत्वका समकालीन साथीहरूले चाहिँ बुझ्नु पर्ने थियो। तर त्यही नबुझेको कारणले गर्दा चाहिँ अहिलेको हामी जुन भइरहेको छ, जुन अवस्थामा आएका छौँ, त्यो अवस्थामा आउनुमा पनि काहीँ न काहीँ त्यतिखेरको त्यो समय पनि जोडिन्छ कि जस्तो मैले चाहिँ महसुस गरेको छु।
यो चीनमा देङ सियाओपिङले जुन बिरालो कालो होस् चाहे सेतो होस् तर मुसा समात्नुपर्छ भन्ने अभियानका साथ आर्थिक क्रान्ति सुरु गरे। नेपालमा चाहिँ त्यस्तो कुनै नेतृत्व जसले चाहिँ नेसनलमा रिभोल्युसन ल्याउन सक्ने, आर्थिक क्रान्ति गराउन सक्ने त्यस्तो लिडर नपाएको हो हामीले?
होइन, हामीले त्यसमा चाहिँ आर्थिक सुधारमा चाहिँ नेतृत्व नपाएको भनेर भन्न मिल्दैन। मैले अलिकता अगाडि पनि तपाईँलाई भने, जुन केपी ओलीले जुन देख्नुभएको थियो नि, जुन उहाँले लिएर आउनुभयो, जस्तै एउटा इक्जाम्पलकै रूपमा भन्ने हो भने चाहिँ त्यति तत्कालीन समयमा उहाँले निर्णय गर्नुभएको परियोजनाहरू, फास्ट ट्र्याकको कन्सेप्ट, अनि टनेलिङको कन्सेप्ट, अनि रेलवेको कन्सेप्ट र औद्योगिक क्षेत्रहरूको कन्सेप्ट, त्यो नै हाम्रो चाहिँ आधारभूत त्यो एउटा फर्स्ट चरण हो जो हाम्रो नेतृत्वले देख्नुभएको हो। तर त्यो कुरालाई चाहिँ पुरा गर्नका लागि चाहिँ कुनै एउटै व्यक्तिले चाहँदैमा त्यो कुरा पनि हुँदैन। त्यसका लागि समग्र टिमको पनि सहयोग चाहिन्छ।
स्थायी सरकार पनि भएन।
हो, स्थायी सरकार पनि भएन, त्यो टिमबाट पनि काहीँ न काहीँ उहाँलाई चाहिँ सहयोग नभएको पनि हो कि भन्ने पनि एउटा प्रश्न त भोलिको दिनमा त यसले राखिदिएको छ नि। अब यसलाई चाहिँ कसरी अब यसको समाधान हुन्छ भन्ने कुरा त सबै मिलेर सोच्नुपर्ने बेला पनि आएको छ।
अहिले युवाहरूमा एक खालको निराशापन जस्तो छाएको जस्तो देखाइएको छ या देखिएको छ, त्यही भएर होला नयाँ राजनीतिक दल चाहिन्छ, अब पुरानोबाट काम भएन भनेर जुन नयाँ राजनीतिक दलहरू आइरहेका छन् यति धेरै, अब नयाँ चाहिन्छ, परिवर्तन चाहिन्छ भन्ने, वास्तवमा नयाँ राजनीतिक दल चाहिने हो कि पुरानैबाट पनि अगाडि बढ्न सक्ने हो कि, के बुझ्नु भएको छ तपाईँले?
यहाँ पुरानो र नयाँको कुरा होइन, यहाँ कुरा आउँछ विचार र इमान्दारिताको। अब घरमा हजुरबुवाहरू हुनुहुन्छ, हजुरबुवा भन्दा पनि हजुरबुवाको पनि बुवा हुनुहुन्छ, उहाँ एकदमै वृद्ध हुनुभयो, उहाँ पुरानो हो, उहाँ उठ्नै सक्नुहुन्न, उहाँलाई चाहिँ अब उहाँलाई चाहिँ यहाँ बस्नै दिनुहुन्न, उहाँ खराबै हुनुहुन्छ भनेर त हुँदैन होला नि त। त्यो कुराहरू कतिपय कुराहरू हाम्रो व्यवहारिक कुराहरू पनि हाम्रो चाहिँ राजनीतिकसँग जोड्न चाहिँ अति नै आवश्यक छ। यो कुराहरू चाहिँ हाम्रो नवयुवा पुस्ताहरूले चाहिँ बुझ्नुपर्ने कुरा के हो भने चाहिँ हाम्रो नेपालको राजनीतिक इतिहास र हाम्रो नेपालमा भएको हिजोको विगतको उपलब्धिहरू चाहिँ हामीमा काहीँ न काहीँ कमी भएको र हामीले त्यसको चाहिँ अध्ययन नगरेको जस्तो चाहिँ मैले महसुस गर्छु। किनकि जसरी राणा शासनको अन्त्य गरेर जसरी नेपालमा प्रजातन्त्र आयो, राजासहितको प्रजातन्त्र आयो, प्रजातन्त्र आइसकेपछि तत्कालीन नेतृत्वले जतिखेर चाहिँ प्रजातन्त्र स्थापना गर्दै थियो त्यतिखेरको समय पनि त हाम्रो नेतृत्वको उमेरकै कुरा गर्ने पनि त युवा अवस्था थियो होला नि त। त्योभन्दा अगाडि त्यो आन्दोलनमा सघाउने पनि काहीँ न काहीँ वृद्ध पनि हुनुहुन्थ्यो होला नि त। त्यो कुरा पनि त हामीले बिर्सिन भएन नि त, हाम्रो इतिहास हामीले बिर्सिन भएन। त्यसपछि चाहिँ अलिकति त्यो अपरिपक्वता भएका कारणले गर्दा जुन हामीले चाहिँ प्रजातन्त्र स्थापना भइसकेको केही समयमा चाहिँ निर्वाचन गर्नुपर्ने त्यो निर्वाचन हामीले चाहिँ समयमा गर्न सकेनौँ। त्यो निर्वाचन समयमा चाहिँ हामी युवामा चाहिँ अपरिपक्वता भएको कारणले गर्दा त हामीले त्यो निर्वाचन समयमा सम्पन्न गर्न नसकेको होला नि त। बिस्तारै पछि केही मिल्दै गइसकेपछि 2015 सालमा 7 वर्षपछि नेपालको चाहिँ पहिलो आम निर्वाचन हुन पुग्यो। आम निर्वाचन हुन किन क्वेसन यहाँ पनि आउँछ के, किन प्रजातन्त्र स्थापना भइसकेको एक वर्षभित्र निर्वाचन नेपालमा हुन सकेन? किन हामीले चाहिँ नेपालमा पहिलो संविधान सभा पहिलो निर्वाचन गराउनका लागि हामीले 7 वर्ष कुर्नु पर्यो त? 7 वर्ष कुर्नु परेपछि निर्वाचन भए पनि तत्कालीन नेपाली काङ्ग्रेसको चाहिँ बहुमतको सरकार आएर सरकार निर्माण गर्दा पनि त्यो सरकारलाई चाहिँ राजाले चाहिँ त्यसलाई चाहिँ बर्खास्त गरेर चाहिँ पञ्चायती व्यवस्था किन लागू गर्नु पर्यो होला त? त्यो कुरा पनि त बुझ्नु पर्यो नि त। अनि त्यो 17 सालमा चाहिँ पञ्चायती व्यवस्था लागू गरिसकेपछि 36 37 हुँदै 46 सालमा आइसकेपछि बल्ल त्यो व्यवस्थाको अन्त्य गर्दै फेरि पूर्ण प्रजातन्त्र व्यवस्था लागू गरेको होइन। 15 पछि सिधै 15 हामी 46मा आयौँ, 46मा आइसक्यौँ। 46मा आइसक्यो त्यति समय हामीलाई किन लाग्यो? किन लाग्यो भने चाहिँ हामीमा काहीँ न काहीँ हामी युवा भएर हाम्रो समूह चाहिँ फरक फरक विचारका थिए कि हामी चाहिँ कुनै एउटा पोइन्टमा पुग्न नसकेको हो कि त्यतिखेरको हाम्रो अध्ययन अनुसन्धान र विश्व राजनीतिलाई हेर्ने र विश्वलाई हेर्ने हामीसँग त्यतिखेरको चाहिँ हामीसँग साधन स्रोत नभएको कारणले गर्दा हो कि त्यतिखेर जतिखेर चाहिँ जो शक्तिमा हुन्छ उनीहरूसँग मात्र लिमिटेड स्रोत हुने, उनीहरूले मात्र त्यो कुराहरू प्रयोग गरेका कारणले गर्दा चाहिँ सर्वसाधारणले चाहिँ त्यो कुराहरू नपाएको कारणले गर्दा उनीहरूले चाहिँ आफू मात्र राजा हुने र आफू न वरिपरिका मान्छेलाई मात्र चाहिँ समेट्ने र अरू समग्र जनतालाई चाहिँ दास बनाउने त प्रथा थियो नि त त्यतिखेर। पछि त्यो कुराहरू बुझ्दै गइसकेपछि अलिकति त्यो फिल्टर हुँदै गइसकेपछि चाहिँ 46 सालको जनआन्दोलनले चाहिँ संयुक्त जनआन्दोलन भएको होइन। त्यतिखेर वाम शक्तिहरू पनि एक ठाउँमा आएर प्रजातान्त्रिक शक्तिहरू पनि काङ्ग्रेसहरू एक ठाउँमा आएर चाहिँ त्यतिखेरको पञ्चायती व्यवस्था ढालेर फेरि पूर्ण प्रजातन्त्रको स्थापना गर्न त पुग्यो नि त।
मैले माने, तपाईँले भनेको कुरा माने, राजनीतिक क्रान्ति त धेरै भएको हो देशमा, तर चाइनामा पनि जस्तो कम्युनिस्ट सरकार छ, उनीहरूले पनि धेरै लामो समय पनि होइन, 30-40 वर्षको समयमा देशलाई त्यो अवस्थामा पुर्याए। हाम्रोमा पनि कम्युनिस्ट पार्टी स्थापना भएको निकै वर्ष भइसक्यो, अनि त्यही बिचमा सरकारमा आएको पनि धेरै समय भइसक्यो। अहिले मान्छेहरूले भनि पनि रहेका छन् 35 वर्षदेखि भएको एमाले काङ्ग्रेसले के गर्यो त्यत्रो समयसम्म, एउटा आधारसम्म तय गरेनौ, त्यही भएर अब नयाँ परिवर्तन भन्ने कुरा आइरहेको छ। यसलाई कसरी प्रश्न पार्नु?
अब यसमा तपाईँले भने जस्तै समयको कुराले अर्थ राख्दैन के, अर्थ केले राख्छ? जब सत्तामा पुगेर के के निर्णय गरे त के के काम गरे, अर्थ त्यसले राख्छ। र कम्युनिस्ट पार्टी स्थापना भयो 6 सालमा, अनि कम्युनिस्ट पार्टी चाहिँ सत्तामा पुग्नका लागि चाहिँ 40देखि 42 वर्ष कुर्नु पर्यो र 51 सालमा चाहिँ पहिलो पटक त्यही पनि 9 महिने अल्पमतको सरकार चाहिँ कम्युनिस्ट सरकार नेकपा एमालेको सरकार बन्यो। र त्यो सरकारमा नेकपा एमाले त्यो सरकारमा पुग्दाखेरि गरेको काम त जनताहरूलाई छर्लङ्ग छ, उहाँहरूले एउटा आरोप पनि लाउनुहुन्छ, 9 महिने सरकारमा गरेको कामले चाहिँ कहिलेसम्म एमाले ब्याज खाइरहने हो? प्रश्न म यहीँ गर्छु। जतिखेर 51 सालमा नेकपा एमाले सरकारमा भएर त्यति काम गर्यो, काम गरिसकेपछिको समयमा र 72 74सम्म आउँदासम्म चाहिँ नेकपा एमाले चाहिँ सरकारमा बसेर कहाँ कहाँ काम गर्न कहाँ कहाँ काम गर्यो त्यो कुरा त जनताहरूले थाहा पाउनु पर्ने होला नि त, त्यो कुरा त उहाँहरूले बुझ्नुपर्ने होला नि त। र हिजोको दिनमा चाहिँ त्यहाँ पुग्दासम्म चाहिँ किन राजनीतिक खिचातानी भयो, त्यो कारण पनि त उहाँहरूले खोज्नुपर्ने होला नि त। हिजोको दिनमा मत भिन्नता केही न केही थियो होला, त्यो कुराहरूलाई जस्तै मैले अगाडि जोडेँ तपाईँलाई, 49 सालमा चाहिँ कम्युनिस्ट पार्टीको स्थापना भइसकेपछि चाहिँ 76 70 78मा आउँदाखेरि चाहिँ विभिन्न चरणहरूलाई पार गर्दै उनीहरूलाई चाहिँ त्यो चाहिँ आर्थिक भौतिक पूर्वाधारको विकासमा चाहिँ अगाडि बढ्नको लागि चाहिँ 30-32 वर्ष लाग्यो भने झन् हाम्रो देश त मल्टी पार्टी सिस्टम, काङ्ग्रेस पनि छ, एमाले पनि छन्, अब माओवादी पनि छन् र राप्रपा पनि छन् र विभिन्न पार्टीहरू र आफ्नै सयौँ पार्टी छन् जसको धार विचारधारात्मक रूपमा पनि फरक फरक छ, दृष्टिकोण हेर्ने दृष्टिकोण फरक छ।
अरू सयौँ पार्टीहरू छन्।
त्यही कुरामा पनि कम्युनिस्ट पार्टीभित्रमा पनि दुई धार त हो नि, नेकपा एमाले र माओवादी। उनीहरूको एजेन्डै फरक फरक, दुई धारमा अगाडि बढ्दा बढ्दै 74मा आइसकेपछि हामीले चाहिँ अब चाहिँ जुन हिजोको दिनमा चाहिँ राजनीतिक चरण हामीले पार गऱ्यौँ, हाम्रा फरक फरक बाटो भए तापनि हाम्रो उद्देश्य एउटै हो भनेर चाहिँ सबै कुराहरू चाहिँ पार गर्दै हामी 74मा एक भएको होइन त। त्यो त सबैलाई जनताहरूलाई थाहा होला नि, गन्तव्य एउटै तर बाटो फरक। त्यसले गर्दा पनि काहीँ न काहीँ हामीलाई पछाडि पनि पारेको हो कि हामी यो देशमा चाहिँ 60% भन्दा बढी चाहिँ मतदाताहरू चाहिँ वामपन्थी शक्तिहरूलाई चाहिँ विश्वास गर्ने, तर हामी भित्रै चाहिँ हामीले चाहिँ फरक फरक ढङ्गले चाहिँ हाम्रा मत विभाजन हुँदाखेरि चाहिँ हामी चाहिँ एउटा संयुक्त सरकार, एउटा स्टेबल गभर्मेन्ट बनाउन नसक्नु त काहीँ न काहीँ हाम्रो नेतृत्वको पनि काहीँ न काहीँ कमजोरी त हो नि। त्यो कमजोरीले गर्दा अरूले फाइदा उठाए, त्यो फाइदा उठाउँदा फेरि पार्टी त ती ठिक भयो, तर तिनीहरूको नीति र नेतृत्व ठिक नहुन, नीति ठिक नहुन सक्छ, नेतृत्वलाई पनि म दोष दिन्न। कुनै पनि विकास हुनु छ भने त्यसको त रोड म्याप त क्लियर हुनु पर्यो नि त। त्यो रोड म्याप क्लियर भइसकेपछि मात्र उसले चाहेको गन्तव्यमा त त्यो पुग्न सक्छ नि। त्यस्तै हामीले चाहिँ त्यो भइसकेपछि अब 51 पछिकै समयलाई म थोरै यहाँ जोडेँ। 51 पछि चाहिँ 9 महिनाको सरकारलाई चाहिँ अपदस्थ गरियो। त्यसपछि हाम्रो 52मा चाहिँ फरक धारबाट कम्युनिस्टको फरक धार माओवादीले जनयुद्ध सुरु गर्यो। जनयुद्ध सुरु गरिसकेपछि चाहिँ हामीलाई चाहिँ सबै कुराहरू मिलाउन, सबै कुराहरू गर्न र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना गर्न हामीलाई 2064-65तिर कुर्न पर्यो। 65सम्म कुरिसकेपछि त्यतिखेर हामीले चाहेको जस्तो, कम्युनिस्टले चाहेको जस्तो हामीले एउटा व्यवस्था त हामीले लिएर आयौँ। त्यो व्यवस्था लिएर आइसकेपछि चाहिँ त्यसलाई, त्यो व्यवस्थालाई चाहिँ संस्थागत गर्न र भएका ती मुद्दाहरूलाई चाहिँ व्यवस्थापन गर्नलाई चाहिँ हामीलाई चाहिँ केही समय लाएर एउटा देशलाई चलाउने एउटा संविधानै चाहिन्छ। त्यो संविधान निर्माण गर्न हामीले 8 10 8 9 7 8 वर्ष चाहिँ त्यहाँ खर्च गऱ्यौँ। त्यो 7-8 वर्ष खर्च गरेपछि 2072मा चाहिँ हामीले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ अनेकौँ चुनौती हुँदा पनि हामीले चाहिँ नेपालमा चाहिँ होइन यस्तो किसिमले हुँदैन, हामी चाहिँ कसैको चङ्गुलमा फस्नुहुन्न र देशलाई चाहिँ एउटा निकास दिनुपर्छ र अब चाहिँ हाम्रो चाहिँ राजनीतिक चरण चाहिँ नेपालमा चाहिँ धेरै भयो, हामी चाहिँ सबै राजनीतिक रूपमा हामी सबै हामी चाहिँ चेतनशील भइसक्यौँ र अबको आवश्यकता भनेको आर्थिक आर्थिक चरणमा चाहिँ हामी चाहिँ जानुपर्छ भनेर चाहिँ हाम्रो नेतृत्वले चाहिँ महसुस गरेर त्यतिखेर चाहिँ विपक्षको दलको नेताको हैसियतमा पनि केपी ओली नै हुनुहुन्थ्यो। त्यतिखेर उहाँले पनि प्रतिपक्षको हैसियतमा भएर पनि उहाँले चाहिँ अडान चाहिँ होइन, जसरी पनि एउटा देशलाई चाहिँ निकास दिनको लागि चाहिँ हामीले चाहिँ संविधान चाहिँ जारी गर्नै पर्छ भनेर सुशील कोइरालाको नेतृत्वमा चाहिँ हामीले चाहिँ संविधान जारी गऱ्यौँ 2072 को। त्यो जारी गरेपछि लगत्तै केही समयपछि चाहिँ हामीहरूले चाहिँ देशलाई एउटा चाहिँ हामी सबै पार्टीहरूले चाहिँ भने देशलाई चाहिँ एउटा नयाँ निकास दियौँ र अब देशले चाहिँ एउटा मुहार फेर्छ भन्ने चाहिँ हामी सबै तलदेखि हामी सबै मान्छेहरू चाहिँ आशावादी भयौँ नि त। त्यो आशावादीलाई नै हामीले चाहिँ अब चाहिँ त्यो आशालाई चाहिँ व्यवहारमा उतार्नुपर्छ भनेर चाहिँ तत्कालीन नेकपा एमाले र माओवादी मिलेर चाहिँ हामीले नेकपा पनि बनायौँ। र नेकपा बनाइसकेपछि चाहिँ बनाउनुभन्दा अगाडि चाहिँ गठबन्धन गरेर स्थानीय सरकारमा पनि गयौँ। स्थानीय सरकारमा गइसकेपछि चाहिँ सबभन्दा बढी बहुमतका साथ बहुमत हाम्रा पालिकाहरूमा चाहिँ हाम्रो चाहिँ नेकपा वामपन्थीकै सरकारको चाहिँ पालिका अध्यक्ष र मेयरहरू स्थापित भए र उहाँहरू हुँदाखेरि चाहिँ विभिन्न ठाउँमा चाहिँ विकासका मुहानहरू फेर्नेका बाटोघाटादेखि लिएर
ठिक छ, मैले तपाईँले भनेको यो एउटा कुरामा सहमत भएँ। राजा महेन्द्रको पालापछि हाम्रो जुन चाहिँ 10 वर्ष जनयुद्धले गर्दा जति विकास भयो, एउटा स्टेजमा विकास भएको थियो, महेन्द्रको पालामा भएका थिए, बाटाहरू बनेका, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट त्यो टाइममा भएको थियो। त्यो पछि विकास हुँदै गर्नुपर्ने कुरामा जनयुद्ध सुरु भयो, बिचमा धेरै कुरामा ब्रेक लाग्यो। हामी 10 वर्ष त विकासभन्दा धेरै पर बस्यौँ, विनाश मात्रै देख्यौँ। त्यो पछि गएर केपी ओली प्रधानमन्त्री भएपछि नयाँ युगको सुरुवात भएको हो, म सहमत छु तपाईँसँग। सुरुङ युगमा गइयो, नयाँ फास्ट ट्र्याकहरू, अरू इन्फ्रास्ट्रक्चर देशैभरि हस्पिटल बनाउने, अरू बनाउने काम सुरु भएको थियो, त्यसमा सहमत छु। तर उहाँले यत्रो धेरैचोटि प्रधानमन्त्री भइराख्दाखेरि पनि चाइनामा चाहिँ मैले सुनेको भ्रष्टाचार भनेको चाहिँ एकदमै ठुलो दण्डनीय अपराध हो, त्यसलाई चाहिँ उनीहरूले निर्मम रूपमा हेर्छन्। तर हाम्रोमा चाहिँ जुन यो ब्युरोक्रेसी छ र राजनीतिक नेतृत्वहरू नै आफै भ्रष्टाचारमा चर्लमा डुबेको, यसलाई चाहिँ भ्रष्टाचार चाहिँ करप्सन, यो करप्सन नै चाहिँ सिस्टम हो भन्ने खालको चाहिँ यहाँ बसिसकेको हुनाले यसले पनि विकासलाई रोकेको, अवरोध गरेको भन्ने बुझाइ पनि छ यहाँको जनताहरूमा। के बुझ्नु भएको छ तपाईँले?
हो। यसमा कस्तो हुन्छ, त्यही भएर चेन अफ कमान्ड चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। किनकि चीनमा कुरा गर्ने हो भने उनीहरूको हरेक कुराहरू सिस्टम हुन्छ। छलफल जसरी बाहिरी समाजमा चाहिँ के भनिन्छ भने चाहिँ उनीहरूभित्र चाहिँ आन्तरिक उनीहरूभित्र लोकतन्त्र छैन। लोकतन्त्र भनेको खुल्ला बसमा आएर दुनियाँलाई देखाएर के भन्यो कसो भन्ने भन्ने मात्र लोकतन्त्र होइन। लोकतन्त्र भनेको कुनै कुरा पनि निकास छ भने चाहिँ आन्तरिक छलफल गर्नु र त्यसलाई चाहिँ त्योबाट चाहिँ हामीले चाहिँ कुन बाटोमा जाने त सबैबाट चाहिँ डिस्कसन गरेर चाहिँ एउटा कन्क्लुजन निकालेर चाहिँ त्यो वेमा टेकेर जानु नै उनीहरूको सबभन्दा सबल पक्ष र सबभन्दा स्ट्रङ पक्ष। उनीहरूले कुनै पनि निर्णय गर्नुपर्दा, उनीहरूले कुनै पनि काम गर्नुपर्दा त्यसको लागि चाहिँ धेरै एक्सर्साइजहरू गर्ने गर्छन्। त्यसको बारेमा चाहिँ अध्ययन अनुसन्धान गर्ने, त्यसलाई चाहिँ भोलिको दिनमा हामीले चाहिँ अगाडि बढाउने भने चाहिँ अगाडि बढाएपछिका त्यसका फाइदा र बेफाइदा के छ भनेर चाहिँ अगाडि नै त्यो चाहिँ पूर्व तयारी भइसकेपछि त्यसले चाहिँ कसैलाई चाहिँ जनतासम्म चाहिँ हानि नहुने किसिमको चाहिँ जनतालाई चाहिँ कहीँबाट पनि त्यसले चाहिँ चोट पुर्याउँदैन भन्ने उनीहरूको चाहिँ एउटा चाहिँ निष्कर्ष निस्किसकेपछि त्यो कुराहरू चाहिँ अगाडि बढ्ने गर्छ क्या। तर हाम्रो यहाँ कस्तो छ भने चाहिँ अब मल्टिपार्टी सिस्टम भएको कारणले गर्दा चाहिँ अब कसको सरकार कतिखेर बन्छ र को कतिखेर सत्तामा पुग्छ।
भनेपछि यो हाम्रो जुन पार्टी सिस्टम छ यो चाहिँ गलत छ भन्ने बुझाइ हो तपाईँको?
हाम्रो यो पार्टी सिस्टम भनेको लोकतन्त्रमा पनि अति उदार लोकतन्त्र भयो। त्यो उदार लोकतन्त्रले चाहिँ हामीलाई चाहिँ छाडापन मात्र दिन्छ, त्यसले चाहिँ हामीलाई कुनै एउटा दिशामा चाहिँ एउटा ट्र्याकमा चाहिँ पुर्याउन सक्दैन। त्यसको लागि
भनेको त्यो विकास हुनको लागि चाहिँ चीनको जस्तो एउटै मात्रै पार्टी भएको खालको, एउटैले मात्रै लङ टाइमसम्म रुल गरिराख्ने खालको, अटोक्रेटिक खालको, त्यस्तो खालको सिस्टम हुनुपर्छ।
होइन, मैले त्यस्तो पनि भन्न सक्दिनँ। मैले अघि नै भनिहालेँ नि, उहाँहरूले एउटा कुरा लेख्नुभयो चिनिया विशेषताको समाजवाद भने जस्तै हामीले पनि सुरुमा आफ्नो आफ्नो आवश्यकता के हो त, हाम्रो विशेषता के हो त, त्यो खोज्न एकदम जरुरी छ। त्यो भनेको हाम्रो ग्राउन्ड लेभलमा चाहिँ हामीले चाहिँ हाम्रा जनताहरूलाई चाहिँ हाम्रा बालबालिकाहरूलाई चाहिँ सबैलाई चाहिँ शिक्षित बनाउन एकदम जरुरी छ। कुनै पनि कुरामा चाहिँ यहाँ हाम्रो जसरी हाम्रो यहाँ मल्टिपार्टी सिस्टम हुन्छ, उनीहरूको पनि कार्यविधि हुन्छ, विधान हुन्छ, डकुमेन्ट हुन्छ नि, सबै कुराहरू त्यसको अध्ययन गर्न पर्यो र त्यसको गाइडेन्समा हिँड्न पर्यो। तर्कसङ्गत बस गर्न पर्यो। कसैलाई पनि होच्याउने र गिराउने टाइपको चाहिँ काम गर्न भएन। समाजको फर्स्ट भनेको सोसियल इन्ट्रेस्ट के हो त, हाम्रो देशको नेसनल इन्ट्रेस्ट के हो त, त्यसरी चाहिँ त्यो ग्राउन्ड लेभलदेखि चाहिँ टप लेभलको नेतृत्वले चाहिँ त्यसरी सोच्न पर्यो। तल्लो पनि वडामा पनि कुनै काम हुन्छ होला नि त, त्यो वडामा पनि काम हुँदाखेरि चाहिँ भोलिको दिनमा त्यहाँ व्यक्तिभन्दा पनि त्यसमा चाहिँ तर्कसङ्गत कसरी चाहिँ छलफल गरेर के गर्दा चाहिँ हामी कुन निर्णयमा पुग्दा चाहिँ गर्ने भन्ने कुराहरूमा अगाडि बढ्न पर्यो। व्यक्तिलाई देखाएर चाहिँ हलानो व्यक्ति र फलानो व्यक्ति भनेर चाहिँ त्यो आफ्नो ठाउँको विकासको विरोधी आफै बन्न भएन। त्यो टाइपको चेतना चाहिँ हामी सबैमा चाहिँ आउन पर्यो। तब मात्र हामी चाहिँ एउटा वेमा, हामी चाहिँ एउटा सही बाटोमा चाहिँ ट्र्याकमा चाहिँ अगाडि बढ्छौँ।
ठिक छ मनोजजी, अन्त्यमा अहिले जस्तो नेपालमा विदेश जाने युवाहरू विदेश जाने जुन होडबाजी चलेको छ, त्यो चीनमा चाहिँ कस्तो हुँदो रहेछ विदेश जाने भन्ने युवाहरूको लहर कस्तो छ, के रहेछ त्यहाँ चाहिँ?
अब हाम्रो देशमा चाहिँ काहीँ न काहीँ रोजगारीको लागि समस्या भएकै हो। त्यही भएर चाहिँ हामीले चाहिँ हाम्रो अर्थतन्त्रमा पनि हामी त्यति बलियो छैनौँ। हामी उद्योग कल कारखानाहरू पनि हाम्रोमा त्यति धेरै छैन र हामीमा गर्न सक्ने अलिकता सक्ने भनेको हाम्रो कृषि हो। तर कृषिमा पनि काहीँ न काहीँ राज्यले चाहिँ त्यसलाई चाहिँ अलिक प्रोत्साहन नगरेको, त्यसलाई चाहिँ स्याहार सुसार नगरेको कारणले गर्दा अहिलेको हरेक ठाउँमा चाहिँ खेतबालीहरू पनि बन्जरै भएको हामी देख्न सक्छौँ र त्यो चाहिँ हाम्रो समस्या भयो। त्यही भएर चाहिँ यो व्यक्तिलाई चाहिँ कस्तो हुन्छ भने चाहिँ अलिकता राम्रो बनाऊ, राम्रो कमाऊ, राम्रो खाऊ भनेको त्यो तपाईँलाई पनि लाग्न सक्छ, मलाई पनि लाग्न सक्छ। तर हामीलाई चाहिँ सिस्टमले बाँध्न पर्यो। तैँले कति खाने, मैले कति खाने, तेरो क्षमता कति छ, तैँले तेरो क्षमता अनुसार तैँले कति खाने र मेरो क्षमता अनुसार मैले कति खाने। त्यही भएर क्षमता अनुसारको काम अनुसारको दाम, त्यो हिसाबमा चाहिँ हामी गयौँ भने चाहिँ काहीँ न काहीँ हामी ठिक ठाउँमा पुग्छौँ। होइन भने त्यो कुरालाई चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्न सकेनौँ भनेपछि चाहिँ हाम्रो युवाहरू चाहिँ यो अहिलेको यो जुन सामाजिक सञ्जालले चाहिँ हुन्छ नि, यो टिकटकले, फेसबुकले, मेसेन्जरले आदि इत्यादि जति छन् हाम्रो यो सोसियल मिडियाले चाहिँ विदेशको चाहिँ धेरै कुराहरू देखाएपछि चाहिँ त्यहाँ चाहिँ सबै कुराहरू राम्रो होला र हाम्रो देशमा चाहिँ केही पनि राम्रो छैन। त्यही भएर चाहिँ पैसा कमाउनका लागि, खानका लागि, बस्नका लागि चाहिँ हामी सबै बाहिर जानुपर्छ भन्ने यो कतिपय मान्छेहरू बुझेर गइरहेका छन् भने कतिपय मान्छेहरू चाहिँ त्यो लैलैमा गइरहेका छन्। हामीले रोक्न खोज सक्ने भनेको लैलैमा जाने मान्छेहरूलाई चाहिँ रोक्न सक्ने हो। हाम्रा क्षमतावान मान्छेहरूलाई पनि त हामीले काहीँ न काहीँ राखेर यहीँ होल्ड गरेर राख्न सक्छौँ होला नि त। त्यो टाइपको चाहिँ हामीले सिस्टम बनायौँ भने तब मात्र हाम्रो चाहिँ यो कन्ट्रोल होला। तपाईँले भने जस्तै अब चीनमा उनीहरू पनि अब विदेश नगएका होइनन्, विदेश गएकै हुन्, तर उनीहरू विदेश जान्छन् के का लागि, किन जाने र के गर्न जाने भन्ने कुराहरूमा चाहिँ उनीहरू क्लियर हुन्छन्। उनीहरू त्यहाँ अध्ययन गर्न जाने कि, उनीहरू त्यहाँ व्यापार गर्न जाने कि, उनीहरू त्यहाँ चाहिँ आफ्नो चाहिँ माइग्रेसन भएर त्यहीँ सेटल हुन जाने कि भन्ने कुरामा चाहिँ उनीहरू चाहिँ आफूहरू चाहिँ क्लियर छन्। अध्ययन गर्न गएकाहरू त्यहाँका ज्ञानहरू लिएर चाहिँ फेरि आफ्नै देशमा फर्केर आएर चाहिँ आफ्नै इन्स्टिच्युटहरूमा काम गरेको पनि थुप्रै देखिन्छ। अब कोही चाहिँ उतै गएर चाहिँ बसेर सेटल भएको पनि देखिन्छ।
हुन्छ मनोजजी, चीन र नेपालको विषयमा धेरै कुरा बुझाइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।